हेलो हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी हाम्रो गाउँठाउँबाट चाहिँ
हेलो हेलो।
हरेक वर्षको श्रावण महिनाको 2 गते लाग्ने राँके मेलामा जान गइरहेको छौँ र हामी घरबाट निस्किन लागिसकेको छौँ। अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। यहाँबाट करिबन करिबन 2 घन्टा जति लाग्ला हो हाम्रो यात्रा, 2 घन्टा जति लाग्ला।
त्यस्तै अलिकति बर्खा छ,
बर्खाको समय अलिअलि हिलोमा नाचगान गरेर जाँदाखेरि अलिक टाइम त लागि नै हाल्छ है।
अलि हिलो हिलो खाल्डाखुल्डी झेल्नु पर्ने हुन्छ।
अब हामी जाँदैछौँ सुन्दर मेला सागफारा राँके मेला।
सागफारा राखे।
Okay, let's move. र अब हामी यसो चढेर चाहिँ लाग्दैछौँ यो जिरा गाडीबाट। आजको हाम्रो यात्रा चाहिँ यो जिरा गाडीबाट हुनेछ।
आज मौसमले राम्रै साथ देला जस्तो छ। अहिलेसम्म चाहिँ पानी परिरहेको छैन। अब सम्भवतः आज पानी नपर्ला। बाटो चाहिँ अब कस्तो छ
हामी चाहिँ अहिले घरबाट निस्किसकेको छौँ र एक सुता बाटोमा कुदाउनु पर्ने हुन्छ। यो पहाडी विकट इलामको बाटो हो र एउटा सुतामा कुदाउनु पर्ने हुन्छ।
पनि हाइवे नै हो नि गाइज।
हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ ग्रिन पिच भनेर भन्ने गर्छौँ। यो चाहिँ एकदमै ग्रिन कलरमा पिच गरिएको हो। यो झार होइन, मजा आउँछ कुदाउनु।
पहाड भनेको यस्तै हो क्या, हरियाली पुरै हरियो जङ्गल, झार जङ्गल। चिसो पानी पर्ने चाहिँ बजारलाई चाहिँ काटेर छाड्दै हामी अघि बढ्यौँ। अब राँके बजार जाँदाखेरि अलिअलि हिलो पनि भएन भने त मजा भएन, बर्खा हो होइन।
राँके बजार
लगभग पुग्न पुग्न आँटिसक्यो है।
अब लगभग पुग्न पुग्न आँटिसक्यो।
अब 5-10 मिनटपछि त्यो त सामान्य हो नि यतिको, हाम्रो लागि त राम्रै छ।
जङ्गलको बाटो, हिलो धुलो त्यति धेरै
त्यो पनि के भए पनि कहिले थाहा छैन, आफू भनेको पुरै सिधा परियो, एकदम जेरो रहेछ।
मण्डल छ होइन।
अब यहाँ के हुन्छ अवस्था होइन। अब है गाइस, यो चाहिँ एकदम हाम्रो पाहाडको विशेषता हो क्या। यो पनि गाडी कुदाउने चाहिँ होइन, यहाँ चाहिँ धान रोप्ने अवस्था भएको रहेछ। ल यहाँ हाम्रो पूजन राई एकदम ल बाटो चाहिँ अलिकति यहाँ चाहिँ धान, ए नमस्कार। ल यहाँ चाहिँ एकदम धान रोप्नु पर्ने अवस्था, धान रोप्नु पर्ने देखियो। अब यहाँ चाहिँ अब लानु त पर्यो। ल त्यहाँबाट खस्यो भने के हुन्छ? ल ल उताबाट जोखिम मोल्नुभन्दा अब हिलोमै अलिकति भयो नि। यहाँ चाहिँ अब यो तिन भाइ
अन्त उ त्यो चढेर फुत्तै झर्नु पर्दैछ है।
यता थिएछ नि बाटो,
होइन अब ठिकै छ, अब नजाने जुत्ता गइगयो
यहाँ माथिबाट थिएछ। अब थाहा नहुनु नि गाह्रो कुरा हो नि त। यो चाहिँ एकदम पाहाडमै कुदाउनेहरूको लागि चाहिँ यो यस्तो त भइरहेको छ। अब तराईतिर कुदाउने हाम्रो साथीभाइहरूको लागि चाहिँ अलिक असम्भव नै छ यो बाटोमा। ल चिप्लिँदैन पनि।
छ र यतै भयो।
हेलो हेलो, के हो यो?
ओहो ओहो, लु लु लु, खतम भइगयो नि खुट्टै।
ए हाम्रै गाउँ।
ल जाउँ है,
ल है, ल है,
ए भाइ यहाँ खुट्टै
खुट्टा बाइक भन्दा खुट्टा छिटो।
यतिको त हुनु पर्यो नि हो मेला गएपछि त।
तिमीहरूले गर्यो हो, जे गर्यौ राम्रो गर्यौ। ल है ल, जाउँ है जाउँ है दाइ। हाम्रो एक दुईवटा दाहरूको यहाँ हुनसक्छ घोडाहरू।
केही समय अगाडि पनि मैले यहाँको यता चाहिँ हाम्रो कलेटा जाने बाटो है। अब हामी लाग्छौँ यता देब्रे साइड, देब्रे साइड।
यता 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 लाग्छौँ हामी।
अब चाहिँ हाम्रो बजार लगभग 2 सेकेन्डमा आइपुग्छ।
ओहो ल है ल, ओहो ल हाम्रै गाउँको ए मेला त हाम्रै गाउँकोले मात्रै लगाउने हो क्या आज?
यो पनि हाम्रै गाउँ चाहिँ मात्रै हाम्रो गाउँको
ल आउनु है, आउनु, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ है।
हाम्रै गाउँको मात्रै हुन्छ कि क्या हौ मेलामा? आऊ है आऊ। ल यहाँ चाहिँ अब बाइकमा धुलो हिलो लागेको चाहिँ यहाँ आएर धुनी पखाल्ने हो। जुत्ताहरू सबै
यहाँ चाहिँ
सर्भिस गर्नुपर्ने भयो। मेला आउनु भन्नु मात्रै सजिलो छ, मेला हो कि मेलो हो? राँके मेला आउँदाखेरि के भएको अरे, यस्तो
कालो पानीपट्टि हो
अवस्था यस्तो भएको है,
भयो। अब दुईवटा जुत्ता चाहिँ लिएर आउनु पर्ने रहेछ, दुईवटा तिनवटासम्म जुत्ता लिएर आयो भने चाहिँ ठिक्क हुनेछ। अथवा होइन भने गमुट लिएर आउने बिचमा, अनि पर मेला पुग्ने बेला सोल्टिनीहरूको छेउमा चाहिँ नयाँ टक्क लाएर हिँड्ने।
आउँदा एउटा जाँदा एउटा।
चाहिँ हात खुट्टा सफा गरेर लागिसकेको छ अनुहार हात खुट्टा सबै। हिलोमा पौडी खेल्दाखेरि हल्का फुल्का यसो चिनो लागेको थियो। ओहो, यहाँबाट हिँड्ने हो नि त। हो, सही सही हो, सही हो।
ल अब के हुन्छ, यहाँ गएपछि सरर आफै पखालिन्छ अटोमेटिक।
यो हो नि तरिका हो भाइहरूको, हेर्नु त अगाडि तरिका, यो सही तरिका त होइन।
ल ल यहाँ चाहिँ अब
आइ आइ
आनन्द भइरहेछ, शीतल भइरहेछ, घाम पनि लागिरहेको छैन पुरै। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ त बजार।
एकछिन नबोल्नु नबोल्नु गयो, त्यतैबाट जाउँ। चाखेर किन्नु पाइन्छ नि, किन्नु पाइन्छ नि चाखेर।
के हो यो अमिलो?
अमिलो अमिलो हुन्छ। चाकी हेर्नु त, मैले अघि चाखेको।
लु म त यता हाम्रो राज सर हुनुहुन्छ यहाँको स्थानीयवासी, हाम्रो
हजुर नमस्कार नमस्कार।
एकदम हितैषी मित्र होइन त।
ल हवस्, हजुर।
यो कस्तो हो यो?
यो भित्र चाहिँ अलिक मिठो हुँदो रहेछ हौ।
हो पहिला खान त खाएको हो मैले एकपल्ट,
भित्रको चाहिँ मिठो हुन्छ होला। यो गुरुम्बाबाट लिएको होला।
एक ढोको अमिलो होला नि हुन त।
तर अमिलो पनि रहेछ नि।
ओ my God, यो जिम्बू पनि किन्न चाहन्छु नि म। ल दिदी
ल दिदीले
यो कसरी? 25।
यो कटहर चाहिँ कसरी? 600 रुपियाँ।
यो पनि मलाई चाहिँ यो आल्चा होइन, यो लैजाउँ। अङ्गुर, अङ्गुरले चाहिँ हजुरलाई यो चाहिँ मैले हान्दा पर्दैन त्यही भएर। कति रुपियाँ
हजुर गर्दा हुँदैन, यसो गरेर यसो गरेर उछिटिँदो रहेछ नि त।
पर्यो?
छुयो छुयो छुयो। यसो गर्दा छुनु पर्ने अरे। फर्किन आँट्नुभयो क्या, फर्किन आँट्नुभयो क्या हो?
होइन नि, अब एकछिनमा चाहिँ फर्किनु भनेको।
कति छिटो फर्किन आँट्नुभयो? हो नि हो सर। जुन्ने कस्तो हुँदैछ, कस्तो?
एकदम मजा भइरहेछ घुम्नलाई, बिन्दास
अनि के के खाइयो त?
भयो जति सबै।
केटाले देखिसक्यो क्या झाप। यहाँ हाम्रो जुनुलीमा चाहिँ नस्पति किनेर खुसी भएको छ। यहाँ नस्पति किनेर खुसी न खुसी, आमामामा कति धेरै मुस्कान छ भने नि नस्पति किनेर यति धेरै खुसी।
Yes, I have many.
I have many. ओहो हाम्रो नरेश, नरेश भाइ, Naresh.
I have many
के ह्यान्डसम न ह्यान्डसम भएर मेरो भाइ नरेश।
आज चाहिँ के होला जस्तो छ,
हो नि, ल है ल।
आज चाहिँ के होला जस्तो छ है अरे क्या।
हामी धेरै खुसी हुनुको कारण चाहिँ यो यस्तै विशेषता छ नि त होइन। हेर्नु त अब हाम्रो साथीहरू पुरा टिकटक बनाएर यति खुसी छ। टिकटक हाम्रो टिकटक स्टारहरू
अनि 50 रुपियाँ पैसा छैन अनि के गर्नु?
हाम्रो जुनु लिम्बूसँग चाहिँ 50 रुपियाँ पैसा नभएको कारणले गर्दाखेरि किन्नु सक्नु भएन है।
म दरिद्र अन्तर्गत परेँ कि आज पुरै।
चखनी त पाउँदैन होला, चखनी नपाइने भए यसलाई के भन्ने, डाडिम भन्ने।
साट्ने पो पिज्जा गर्यो त। अनार अरे खै गुलियो छ कि के छ? अर्ग्यानिक हो नि, अर्ग्यानिक हो नि। ल है त, दारिम चाहिँ रातो रहेछ क्या फेरि।
कसरी भाग?
स्याउ कसरी बुवायो? 100 रुपियाँ केजी। दाँत कुरियो,
नखाइ पनि।
सुन्दै दाँत कुरियो। धेरै कुराहरू खाइयो, अब खानु केही पनि बाँकी रहेन है दसैँ बजारमा। अब धेरै व्यक्तिहरू देखियो, एउटा अनुहार थियो खोजी। भाइहरू आउन, खोइ भाइहरू
ए उहाँहरूलाई पनि दिउँ न, अनि अर्को भाग खुवाउनुपर्छ नि।
आउन।
छँदैछ नि बजारमा, सकेको छैन नि होइन,
हुन्छ, यो तपाईँ राख्नु एउटा खानुपर्ने हो
बजारमा सकेको छैन नि त।
एकछिन है। ए यो त होइन,
हाम्रो भाग्य त म धोएर ल्याउँछु ल, म धोएर ल्याउँछु हौ।
ल हामीलाई चाटा चाहियो होइन।
चारवटा ल्याउनु न।
ल जुन लिम्बू खाने नखाने?
अब म अहिले नखाने।
ल त्यो त
ल हाम्रो राज सर चाहिँ एकदम
एकदम फुर्ती हुनुहुन्छ उहाँ, धुनु जाँदै हुनुहुन्छ।
उहाँ हाम्रो यहाँको लोकल हुनुहुन्छ नि त,
उहाँ चाहिँ हाम्रो एकदम हामीलाई गाइड हुनुहुन्छ, भेगीदार हुनुहुन्छ नि त।
भेगिदा।
हामी त हराउँछौँ यहाँ, हामी हराउँछौँ।
अँ हामी हरायौँ,
हाम्रो राज सर हुनुहुन्छ नि त, राज सर त्यो जिन्दाबाद।
हामी हराएर फेरि हाम्रो खोजी गर्ने अवस्था आउन सक्छ नि त, त्यसले गर्दाखेरि होइन। अब अलिअलि दुखे पनि केही हुँदैन।
यो
कस्तो रहेछ टेस्ट?
एकदम मिठो लास्ट एल रहेछ।
झकास। ल
छ त तपाईँ जुठो स्याउमा, ए जुठो नास्पाती जुठो स्याउसँग मिल्छ कस्तो छ? जुठै जुठो। यहाँ पनि फल बोकेको छ, यहाँ पनि
हो, वाउ।
हाम्रो नयाँ ब्रान्ड अब
अब हाम्रो नयाँ ब्रान्ड।
हिरो पनि छ र।
साथीहरू किनिदिनु होला है, हाम्रो अब नास्पाती फल आउँदैछ।
पुरा
पानी केटाहरू त डाइरेक्ट हान्छ।
रुद्र हो, रुद्र रुद्र
भएको।
रुद्र।
अरे अरे तिमी कतिखेर आएको? अहिले आएको नि भर्खर।
जहाँ पूजन छ यहाँ माथि रिङ खेल्नु भाउ एकचोटि त।
अँ लु जाउँ। ल लागौँ लागौँ।
हाम्रो 10 रुपियाँ लिएर चाहिँ हाम्रो जुन लिम्बू पुरै बजार भन्नुको लागि आएको रहेछ है त,
रहेछ गाई।
रहेछ।
ए 50 होइन त आन्टी, एक भाग दिनु त। हेलो हेलो गाई, अहिले चाहिँ हामी यो दशमी बजारको वल्लो चाहिँ भागमा छौँ। यो चाहिँ के अरे, के स्कुल हो यो? थाहा भएन स्कुलको नाम चाहिँ। जे होस् एकदम रमाइलो लाग्यो आजको बजार है, एकदम मौसमले पनि साथ दिइरहेको छ। यहाँ हामी चम्बुटोली छौँ अहिले चाहिँ, म एक्लै छु। धेरैभन्दा धेरै टाढा टाढाबाट मानिसहरू आइरहेको देखेँ मैले आज चाहिँ। यो बजार चाहिँ जे होस् रमाइलो लागिरहेको छ र अर्ग्यानिक कुराहरू पाइँदो रहेछ। मैले पनि अङ्गुरहरू, नस्पति अनि के अरे कटहरहरू अघि भ्याइसकेको हो। खाँदै हिँड्नु हुँदैछ है गाइज।
खोइ कहाँ?
कहाँ यहाँ मेरो छेउमा
ए हे म त
नस्पतिको बजारमा नस्पति नखाएर के खाने र?
आज नस्पति खुवाइदिनु पर्छ, कति बोल्ने नस्पति।
नै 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 ओहो। ए हाम्रो सरहरूले रिङ हान्नु हुँदैछ तर ला ए के?
आफूले नखाने जिनिस मारियो, त्यही भएर उतै दिइराखेँ। एउटा बियर परेको थियो, बियर खाइँदैन, उतै दिइराखेर आएँ मैले त नि। त्यो बराबरको पैसा मागेको दिनु भएन।
बराबरी छ अहिलेसम्म। 0-0मा।
मिक्लाजुक र कहाँको मङ्सिरी के
कालो पानी र तल।
अस्ति मैले तपाईँलाई बाटोमा भेटेको थिएँ नि, ड्युटी पारेको त्यतिकै अस्ति तल बाटोमा भेटेँ नि मैले। तल।